माध्यम र सञ्चारकर्मी दुवै क्षेत्रलाई अलिकति प्रस्तावना नै पूर्ण प्रेस स्वतन्त्रता उल्लेख गरिसकिएको र नेपालको संविधानको प्रस्तावना उल्लेखित भएका विषयवस्तु नै यो मुलुकी संहिता ऐनले चाहिँ काट्यो।
मान्छे नि पऱ्यो भने
त्यसकारण गर्दा संविधान यतिखेर यो 3 बजेको सन्दर्भ, देशका धेरै जिल्ला शाखाहरूले चाहिँ प्रमुख जिल्लाधिकारीलाई ज्ञापन पठाएको छ।
आफू जाने भने लाइन उजाला।
हाम्रो अहिले जम्मा कार्यालय रहेको प्रमुख जिल्लाधिकारी मार्फतै चाहिँ नेपाल सरकारको प्रधानमन्त्रीलाई बुझाउने, तत्शाखाले पनि प्रमुख जिल्लाधिकारी मार्फतै बुझाउने र अन्य मिल्दैन।
प्राइजको हेर्दा म हजुरलाई कल गर्दैछु ल।
त्यस कारण यो दफाहरू चाहिँ संशोधन गरियोस् भनेर हाम्रो अहिले 77 जिल्ला भए पनि रुकुम जिल्ला र नवलपरासी जिल्लाको जिल्ला शाखा नफुटिसकेका कारणले हामी आज 75 महिना 20 गते सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मार्फत प्रमुख जिल्लाधिकारी धादिङ ज्ञापन पत्र। यही भदौ 1 गतेबाट लागू भएको मुलुकी फौजदारी संहिता ऐन 2074 मा व्यवस्था भएका केही प्रावधानहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई गम्भीर असर पर्ने देखिएकोले ती बुँदाहरू तत्काल संशोधन गरी पूर्ण प्रेस मैत्री बनाउन प्रदेश सरकार स्ल्यास जिल्ला प्रशासन कार्यालय धादिङ मार्फत नेपाल सरकारलाई यो सञ्चारकर्मीमाथि गम्भीर अभियोग लाग्न सक्ने अवस्था, पत्रकारहरू पीडित बन्न सक्ने अवस्था देखिन्छ। ऐनका केही व्यवस्थाले पत्रकारहरूलाई खोजी समाचार तयार पार्न समस्या पर्नुका साथै तस्बिर खिच्न र प्रकाशन प्रसारण गर्न समेत बाधा। सञ्चार माध्यमका लागि मुलुकी फौजदारी संहिता ऐन 2074 को केही प्रावधानहरू जटिल र प्रेस स्वतन्त्रता विरोधी भएको नेपाल पत्रकार महासङ्घको ठहरले सञ्चार माध्यममा प्रकाशित प्रसारित कसैका विचार वा सामग्रीले यस खालको कसुर गर्न उक्साएको भनेर सञ्चार माध्यमका सञ्चालक र सम्पादकमाथि मुद्दा दायर हुन सक्ने प्रावधान छ। यसमा सञ्चार माध्यममा प्रकाशित सामग्रीको सन्दर्भमा भने यो दफा लागू नहुने भनेर उल्लेख गरिनुपर्दछ। दफा 50 को उपदफा 3 मा भनिएको छ, 3 नेपाल सरकार वा नेपाल सरकारको काम कारबाहीको सन्दर्भमा कसैले लेखेर वचनले आधार वा चिन्हद्वारा वा कुनै किसिमबाट निराधार वा अप्रमाणित कुरा देखाई नेपाल सरकारप्रति घृणा वा अपहेलना गर्न गराउन वा त्यस्तो उद्योग गर्न गराउन हुँदैन। तर यस दफामा लेखिएको कुनै कुराले नेपाल सरकारको स्वार्थ र मर्यादित आलोचना गरेकोलाई कसुर गरिने मानिने संविधानको प्रस्तावनामा नै उल्लेख भएको पूर्ण प्रेस स्वतन्त्रतालाई ग्यारेन्टी गर्न नेपाल पत्रकार महासङ्घ नेपाल सरकारसँग जोरदार माग गर्दछ। उपदफा 1 मा रहेको व्यवस्था पनि सञ्चार माध्यममा प्रकाशित सामग्रीका कारण सार्वजनिक शान्ति खलबलिएको आरोप लगाउन पत्रकारहरूलाई जेल हाल्नेसम्मका कार्य हुन सक्छ। दफा 70 सक्छ। ऐनको कुनै पनि प्रावधानमा सञ्चार माध्यमबाट हुने कसुरलाई फौजदारी कसुर मानिनु हुँदैन र सञ्चार माध्यममा लेखेर भएका गल्तीलाई देवानी कसुरसम्म मात्र सीमित राखिनुपर्दछ। त्यस्तै गरी दफा 119 अन्तर्गत अश्लीलता बढाउने सामग्री प्रसारण, प्रकाशन वा सञ्चार माध्यमहरूलाई रोक लगाउने विषयलाई सकारात्मक रूपमा लिनुपर्ने देखिए पनि यस सम्बन्धी शिक्षा र चेतनामूलक सामग्री प्रवाह गर्नेमाथि अपमान गर्न नहुने प्रावधान छ। यसबारे सञ्चार माध्यममा रचनात्मक सुझाव र बहससहित आउने सामग्रीबाट अपमान भएको आरोप लाग्न सक्ने अवस्था आउन सक्छ। यसमा पनि सञ्चार माध्यमबाट हुने कसुरलाई फौजदारी कसुर मानिनु हुँदैन र जेल हाल्ने प्रावधानको साटो केही जरिवाना मात्र राखिनुपर्दछ। दफा 165 को 1 को व्यवस्थाले सञ्चार माध्यममा हुने धार्मिक विषयका सामग्री प्रवाह तथा धार्मिक आडमा हुने गलत कार्य विरुद्ध सामग्री प्रवाह रोक लगाउन।
मोबाइल देखियो एकछिन है। अघि बिर्सेर अगाडि राख्नु
यहाँहरूको भर्खरै भाद्र 1 गतेदेखि लागू भएको देवानी र फौजदारी संहिता सन्दर्भमा आफ्नो पेसासित सम्बन्धित यहाँहरूले आफूलाई लागेका कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई सम्बोधन गरी जिल्ला प्रशासन कार्यालय धादिङ मार्फत जुन प्रेषित गर्न चाहनुभएको छ, यो यहाँहरूको ज्ञापन पत्र सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा म पठाउनेछु। र हामी जुनसुकै पेसा व्यवसायमा भए पनि आफ्नो पेसाको मर्यादा राखेर सबैले कानुनको पालना गर्नुपर्ने हुन्छ। कतिपय सन्दर्भलाई हामीले हेर्दाखेरि कहिलेकाहीँ हामी पनि आफै जुन पेसा गर्छौँ त्यसमा अलिकति बल्किएर जाने त्यो सन्दर्भ पनि हुन्छ र त्यसो नगरी एउटा जिम्मेवार नागरिकको दृष्टिकोणले पनि एउटा पत्रकारको दृष्टिकोण भन्दा पनि जिम्मेवार नागरिकको दृष्टिकोणले पनि साथीहरू प्रस्तुत हुन जरुरी छ। त्यही अनुसारले यहाँहरूले राखेको ज्ञापन पत्रलाई मैले सम्बन्धित ठाउँमा पुर्याउने यहाँहरूसमक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।